फेरि हात नहाल्नु है, हात नहाल्नु,
तै छोडिदिनु, छोडिदिनु। तै यो मान्छे यस्तै हो, छोडिदिनु। भयो भाइ, छोडिदिनु, छोडिदिनु।
हात नहाल्नु है, महिलामाथि हात नहाल्नु है।
यो यस्तै हो।
तिमी चाहिँ को? म मिडियाको मान्छे हो, म कलाकार लाइनको मान्छे, जसले पनि देख्छ नदेख्ने कुरा होइन।
हेर्नु
मैले नराम्रो काम पनि
तपाईँहरू प्रत्यक्ष रूपमा चाहिँ हेरिरहनु भएको छ र यतिखेर चाहिँ हामी चाहिँ यहाँनिर एकजना पीडित महिलासँग चाहिँ हामी केही कुराहरू लिएर चाहिँ हामी तपाईँहरूमा प्रत्यक्ष रूपमा देखाउन गइरहेको छौँ।
यत्रो एक एक वर्षसम्म यहाँ खोज्दा खोज्दा हैरानी, हाम्रो कति बिजोग भएको छ थाहा छ?
मैले के अरे म यसरी बस्नु अनि खोज्नु पर्नु पर्ने कारण किन भन्ने कुरो त मैले भनिरहनु पर्दैन होला नि त होइन?
के गरेँ मैले? मैले के गरेँ?
के गरेँ तिमीलाई थाहा छैन? तिमीले के गर्यौ भन्ने कुरा तिमीलाई थाहा छैन?
त्यही त, के गरेँ मैले?
के गरेँ? अब के जतिखेर नै पैसा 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 मात्रै भनेर हुन्छ जिन्दगी, के अरे पैसाले मात्रै चल्छ, अरूले चल्दैन। जतिखेर नै पैसा भनेर के अरे पैसा के अरे लकडाउन भएको छ, यत्रो काम भएको छ, के अरे काम नभएर कस्तो भइरहेको छ, अनि त्यतिखेर के पैसा भन्दामा म के अरे चोर्न जाउँ, के ब्याङ्क लुट्न जाउँ?
खानु परेन? खानालाई पैसा चाहिएन?
खाना त मैले जसरी नै के अरे टारेकै थियो त होइन, काम गरेर जति सक्छ त्यो ल्याएकै थियो। के अरे जतिखेर नै मिठो मिठो मात्रै खाएर हुन्छ, जस्तो आफ्नो कमाइ छ त्यति अनुसारमा खानु पऱ्यो नि। अनि तिमीले पैसा नहुँदाखेरि कस्तो व्यवहार गरेको थियौ? जतिखेर नै पैसा पैसा पैसा, के अरे पैसा पैसा के रुखमा फल्ने कुरा हो?
ए त्यही भएर निस्केर हिँडेको। यहाँ बच्चाहरूको कति बिजोग भएको छ थाहा छ?
अनि मैले भनेको थियो त होइन, जस्तो छ त्यही तरिकाले खाएर बसौँ, त्यही तरिकाले जिन्दगी बिताउँ भन्दाखेरि जतिखेर नै पैसा भयो भने बुढा पैसा नभए नबुढा भनेर गर्ने, अनि अहिले चाहिँ भनेर हुन्छ।
बच्चाहरू पनि सँगै लिएर आएको भए भइजान्थ्यो त, म जे गर्थेँ गर्थेँ।
अनि हो तिम्रो सुन, तिम्रो सबैभन्दा मेन गल्ती नै यही हो के अरे बच्चाहरू के अरे बुढीहरू सबै बुढालाई मात्रै पाल्न पनि तिमीले पनि केही पनि गर्नु नसकेको हुन्छ।
के ए बच्चाहरू चाहिँ मेरो जिम्मेवारी? ए यत्रो एक वर्षसम्म चाहिँ के मैले खाना लाउन दिएको छैन?
त्योभन्दा अगाडि त मैले गरेको थिएँ त, गरेको थिएन कुरा गर्छ। अनि के अनि अहिले चाहिँ के खोज्दै आयो त? एक वर्षसम्म पाल्नेले त सयौँ वर्षसम्म पाल्दा पनि त हुन्थ्यो नि त नि होइन?
ए के अरे हाम्रो चाहिँ उता त्यस्तो बिजोग पारेर अनि आफू यहाँ चाहिँ मोज गरौँ न भनेर, यहाँ मोज गरौँ न भनेर बसेको।
म सोच गरेको छैन, हेर मैले कुनै पनि त्यस्तो गल्ती काम पनि गरेको छैन होइन।
किन किन त अनि
किन तिम्रो बानीले जस्तो तिमीले जतिखेर नि पैसा पैसा भन्यो मैले कमाउन सकिनँ, म आफ्नो पारामा आएँ होइन।
त्यही कमाउन नसक्नेले त किन अर्काको छोरी ल्याउनु?
होइन छोरी ल्याउनु भने त मैले
अर्काको छोरी त्यो पाल्न नसक्ने मान्छेले किन ल्याउनु त?
त्योभन्दा अगाडिसम्म मैले राम्रोसँग जिन्दगी काटेको थियो, जिन्दगी राम्रोसँग चलाएको थियो कि थिएन ल भन त? बच्चाहरूलाई हेर्ने आफूलाई हेरेको थियो कि थिएन? अब लकडाउनमा के अरे कामै भएन त अब के गर्नु त नि होइन? यत्रो लकडाउन भइरहेको छ, काममा कुनै बिजनेस राम्रो चलिरहेको छैन भने चाहिँ जतिखेर नि पैसा पैसा हरेक सुख दुःखमा चाहिँ के अरे साथ दिनुपर्ने कि जतिखेर नि पैसा मात्रै खोजेर हुन्छ त ल भन त?
ए बाबा त्यही त, त्यही गल्ती हो र त होइन मेरो। अनि त्यो होइन, त्यो कुरा त मसँग भन्न सक्नु पर्थ्यो नि त, मसँग भन्नु पर्थ्यो नि त।
अनि के त तिमीले भनेको त हो नि, जतिखेर नि
किन फुत्त छोडेर आउनु? मैले कहाँ कहाँ मात्र खोजिनँ, के के मात्र गरिनँ।
अब गर्न त खोज्यो होला नि त। अब मैले भने
सर सुन्नुहोस् है, तपाईँले यसरी यहाँनिर चाहिँ एक्लै यसरी रुम लिएर होइन, यसरी तपाईँ चाहिँ रुम लिएर यहाँनिर बस्नुभएको रहेछ होइन। यसरी बस्नुको साटो तपाईँहरू मिलेर बस्नु सक्थ्यो नि त
ए बाबा तपाईँ चाहिँ को हो? हाम्रो फ्यामिलीको कुरामा तपाईँ चाहिँ को हो?
होइन। म एउटा जोसुकै होस् होइन, म एउटा जोसुकै होस् होइन, जोसुकै भए पनि तपाईँलाई त्यो जाने अधिकार छैन होइन। तर तपाईँले यसरी भनौँ न यो तरिकामा बस्नु भइरहेको छ तपाईँ चाहिँ होइन।
ए बाबा सुन्नु न, सुन्नु होइन, को ल्याएको हो तिमीले होइन?
तपाईँले चाहिँ घर फ्यामिलीलाई एउटा होइन, फ्यामिलीलाई चाहिँ एउटा मिलाएर राख्नु सक्थ्यो नि त सर।
ठिक सुन्नु, मैले नमिलाएर राखेको होइन। एउटा कुरा सबैको प्रब्लम आफ्नो आफ्नो हुन्छ होइन। किन भन्छ भने मैले उसलाई राम्रोसँग राखेको, छोराछोरी राम्रोसँग राखेको पनि हो, तर के भयो त भन्दाखेरि अब लकडाउन भयो, सबै कामहरू मेरो मात्रै होइन सबैको के अरे बन्द भयो होला होइन। तर मसँग पैसा भएन, कमाइ नहुँदाखेरि यसरी मिलेर जाउँ न भन्दाखेरि जतिखेर पैसा भयो भने चाहिँ बुढा पैसा नभए भने नबुढा भनेर जतिखेर किचकिच किचकिच सहनु भन्दा त छुट्टै बस्नु बेटर हो नि भनेर म आएर छुट्टै बसेको होइन।
होइन सर, तपाईँको सर गल्ती भइरहेको छ यतिखेर चाहिँ होइन,
कस्तो गल्ती हुन्छ
होइन, त्यो एउटा मात्र विकल्प थिएन नि त, एउटा मात्रै विकल्प थिएन नि त होइन,
गल्ती भइरहेको छ होइन। एउटा होइन उहाँको कुरा सुन्दाखेरि चाहिँ अब तपाईँले एकदम गल्ती गरिरहनु भएको छ होइन।
सर?
छोडेर आउनु नै विकल्प होइन नि त।
एकछिन म कल गर्छु नि। छोडेर आउने पनि तिमीले गर्दाखेरि नै आएको हो होइन। म नत्र भने आउनेवाला थिएन होइन, नत्र मलाई पनि थाहा छ मेरो बुढीलाई
ए गल्ती त्यो भनेको मात्रै हो, गल्ती सल्ती केही पनि होइन। त्यो तपाईँले बस्नु मन थिएन सिधै भने भए भइहाल्थ्यो नि, बस्नु मन छैन भनेर।
किन छैन। मैले किन भने त्यत्रो डिसिज परेर निस्केको होइन, त्यतिकै के अरे बच्चाहरू जतिखेर नि
डिस्कस कसको पर्दैन, कसको श्रीमान श्रीमतीको पर्दैन, सधैँभरि मिली मत त हुन्छ।
तपाईँले यदि सुन्नु सर,
मिल्नु मात्रै होइन।
सानोतिनो डिस्कसमै घर छोडेर हिँड्नुपर्ने आवश्यकता त केही पनि थिएन नि त।
अनि जतिखेर नि मसँग पैसा छैन, कमाइ भइरहेको छैन, अनि पैसा नहुँदाखेरि जतिखेर पैसा भयो भने के अरे बुढा भन्ने, पैसा नभए नबुढा भनेर हुन्छ बहाना।
ए त्यो पैसा सैसा त त्यो के अरे एउटा बहाना मात्रै हो, त्यस्तो त्यस्तो केही पनि बस तपाईँले
त्यो त्यस्तो होइन
सुन्नुहोस् सर है, तपाईँको भागेर समस्याको समाधान भयो त भएन नि होइन।
होइन, म भागेको पनि छैन।
तपाईँले उहाँलाई चाहिँ तपाईँले चाहिँ होइन बिहे गरेर ल्याइसकेपछि सुख भनौँ न, सुख दुःख गरेर हामी चाहिँ जिन्दगी कटाउँछु भने चाहिँ तपाईँले यस्तो गर्नु मिल्दैन नि त सर।
मैले भागेको थियो भने म यसरी आएर बस्ने मान्छे पनि होइन होइन। ए बाबा, मैले त्यसरी मैले नै बुझेको थियो, तर उसको बेप के त जतिखेर नि पैसा के अरे पैसा आएन भन्दा म चोर्न जाउँ, म ब्याङ्क लुट्न जाउँ, त्योभन्दा त बरु कमसेकम त्यो घरको टचर भन्दा म भनौँ न के अरे छुट्टै बस्यो भने त आनन्द हुन्छ नि भनेर आएर बसेको हो
तपाईँको समस्याको समाधान गएन नि त, समस्याको समाधान भएन नि त।
होइन, त्यो तपाईँको एउटा बहाना मात्रै हो कि पैसा पैसा भनेर बहाना मात्रै हो।
क्या। बहाना होइन।
बस यति हो कि यति मात्र हो कि बस्नु मन थिएन अनि छुट्टै बस्नु।
ए
एक एक वर्षसम्म होइन बस्नु
त्यो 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 भनेको त तिमीलाई तिमीले चाहिँ त्यो सोचेको थियो कि किन भन्छ भने जतिखेर पनि होइन भने तिमीले हरेक दुःखमा यत्रो लकडाउन भएको छ भन्दाखेरि हामीले भनौँ त्यत्रो लकडाउन हुँदाखेरि पनि हामी खाइ नखाइ सँगै बसेको थियो कि थिएन? ल भन्नु त, बसेको थियो नि।
हो थियो त, त्यो मैले के चाहिँ गरेको थिएँ त?
अनि जतिखेर नि पैसा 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 होइन, अनि भन्दैछु त पैसा कमाइ भइरहेको छैन, आएपछि कमाउला भनेर भन्दैछ।
अनि
अनि त्यो ठिक छ।
त्यो पनि जे छ
अनि सुन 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 सुन
अब यहाँ
त्यही त थाहा थियो नि होइन।
सुन सुन, सबैको ठिक, तिम्रो मात्रै हो होइन, तपाईँ नगर्नु, तपाईँ को त्यो कसलाई लिएर आएको होइन?
सुन्नुहोस् सर, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है। अब होइन जे हुनु भयो होइन, अब समस्याको समाधान यसरी यो झगडा गरेर हुँदैन होइन।
कसरी हुँदैन? हाम्रो समाधान हाम्रो
समस्या
होइन
फ्यामिलीको कुरामा भन्दाखेरि
होइन,
होइन एकछिन
तपाईँको बहिनी को हो होइन?
तपाईँले म जोसुकै होस्, मसँग सरकार भन तपाईँलाई होइन,
सरकार छैन भने तपाईँ चुप लागेर न।
होइन, मैले लिएर आएको कि उहाँलाई, मलाई हेल्प
जे होस् होइन
अनि को हो त तिम्रो?
गर्नुहुन्छ भनेर लिएर आएको हो कि।
होइन, उहाँको धेरै होइन, तपाईँको बच्चाहरूलाई होइन धेरै समस्या यतिखेर छ होइन।
के को हेल्प को हो? मैले त चिन्दैन, तिम्रो दाजु भाइ कोही पनि होइन, को हो त ऊ होइन?
तपाईँ एकदम नबुझ्ने मान्छे रहेछ, तपाईँ एकदम नबुझ्ने मान्छे रहेछ हेर्नु है।
होइन, मैले बच्चा सुन्नु, बच्चा फ्यामिलीले नहेर्ने भनेको छैन होइन, किनकि अहिले म बाध्यता भएर मेरो बिजनेसहरू हरेक काम होइन मैले गरेको केही होइन, मैले केही पनि गरेको छैन त्यो कुरामा होइन।
तपाईँले एक वर्षसम्म के गर्नुभयो त? तपाईँले एक वर्षसम्म के गर्नुभयो? उहाँले के गरेर बालबच्चा पालिरहेको छ भन्ने कुरो तपाईँले याद छ?
हो, त्यो कुरा उसले पनि बुझ्नु पर्यो नि।
तपाईँलाई याद छ?
योभन्दा अगाडि त मैले गरेको थियो त होइन, होइन योभन्दा अगाडि मैले राम्रोसँग गरेको छ नि त होइन, गरेको छ कि छैन भन त
तपाईँलाई याद छ?
त्यो के अरे यो एक वर्षसम्म मैले हेरेँ, त्यसपछि अगाडि तपाईँले हेर्नु,
तपाईँको सरासर
होइन।
तपाईँले मात्र हेर्नु भएको थियो, किन
गल्ती छ सर होइन।
अनि
तपाईँले यसरी यो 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 तपाईँलाई मैले
मैले घर राम्रोसँग चलाएको थिइनँ?
चलाएको थियो, दुवैजना मिलेर चलाएको थियो, तर पनि मैले भनिरहेको थिएँ नि यो पालि मेरो बिजनेस सबै
धेरैचोटि यहाँ सुन्नुहोस् सर, यहाँ सुन्नुहोस् है, उहाँलाई मैले पहिलादेखि नै चिन्छु होइन। उहाँलाई मैले धेरै ठाउँमा चाहिँ देखिरहेको छु होइन, तर मैले याद नगरेको तपाईँको श्रीमान हुनुहुँदो रहेछ होइन। उहाँ चाहिँ मैले याद नगरेको मात्रै हो होइन, तर उहाँले धेरै ठाउँमा फरवर्ड कामहरू गरेर चाहिँ हिँडेको मैले पनि देखिरहेको छ होइन।
त्यस्तो फरवर्ड सर्वर्ड केही पनि गरेको छैन, मैले बुझिसकेँ होइन।
तपाईँलाई मैले देखेको, मैले धेरै ठाउँ देखेको हेर्नुहोस् होइन।
म मिडियाको मान्छे हो, म कलाकार लाइनको मान्छे, जसले पनि देख्छ नदेख्ने कुरा होइन। मैले नराम्रो काम पनि गरेको छैन र अहिलेसम्म भनौँ न के अरे घर फ्यामिलीमा केही कुराहरूमा चित्त नबुझेर बसेको आफ्नो ठाउँमा होला, तर यो जुन मिडिया सिडिया यो क्यामेरा बन्द गर्नु त यो फ्यामिली कुराहरूमा नल्याउनु नि तपाईँहरू यार। के अरे होइन, गल्ती के गर्यो, गल्ती के गर्यो हामी
किन नल्याउनु? तपाईँ गल्ती गर्ने, तपाईँ गल्ती गरिसकेपछि नल्याउने?
एक एक
भन्दैछु त, कमाइ
तपाईँले गल्ती गर्ने, तपाईँ गल्ती
वर्षसम्म चाहिँ के चाहिँ
भएन, कमाइ
गरिसकेपछि
गरेर बसेको त?
नभएपछि भयो भन्ने कुरो भइरहेछ नि त होइन।
एक एक वर्षसम्म होइन, ल ठिक छ, त्यति बेला मैले किचकिच गरेँ, ल मैले माने मेरै गल्ती रहेछ। अनि एक एक वर्षसम्म चाहिँ के चाहिँ गरेको छ त खोइ?
होइन हो, त्यही काम नभएको अहिलेसम्म पनि काम प्रस्ताव छैन, किन हामी चलचित्रमा गर्ने हो चलचित्र होइन।
अब उहाँलाई के गर्नुहुन्छ? उहाँलाई के गर्नुहुन्छ? अब के तपाईँ यहीँनिर बस्नुहुन्छ?
अनि म अनि बच्चाहरू
यहीँ बस्नुहुन्छ?
यस्तो के चाहिँ म त यहीँ बस्नु, किचकिच सहनुभन्दा छुट्टै बस्नु नै बेटर हो भनेर म आएर बसेँ होइन।
ए त्यही हो, एउटा विकल्प त्यही मात्र हो, छुट्टै बस्ने विकल्प हो।
मेरो विकल्प त्यो हो। जुन दिनमा होइन मेरो बिजनेस राम्रो हुन्छ तब म आउँछु, म मेरो बच्चाहरूलाई केही गर्नुपर्छ म गर्छु होइन, बुढीले गर्नुपर्छ गर्नुहुन्छ
अब के तपाईँको बच्चाहरूलाई चाहिँ के,
अहिलेसम्म
होइन।
तपाईँको बच्चाहरूलाई के अब ढुङ्गा मुढा
चाहिँ खोइ त गरेको।
होइन अब उसले पाल्छ नि त, उसले पालिरहेको छ नि, उसले सक्छ नि त होइन।
खुवाएर पाल्छ उहाँले? उहाँले कसरी के गर्छ? उहाँ एउटा महिला हो, उहाँ एउटा महिला हो, बच्चा सानो छ, उहाँले कसरी काम गरेर पाल्छ, कसरी जिन्दगी कटाउँछ उहाँले?
बच्चा सानो छ त्यो म मान्छु, बच्चा जिन्दगी कटाउनु पऱ्यो नि त, उसले नगरेर हुन्छ। तपाईँ यो विषयमा नगर्नु, यो मिडिया सिडिया सबै बन्द गर्नु, तपाईँ
होइन होइन सर, तपाईँको होइन, तपाईँले एकदम गल्ती गरिरहनु भएको छ हेर्नु है, गल्ती गरिरहनु भएको छ होइन, तपाईँले गल्ती गरिरहनु भएको छ।
के को गल्ती, कस्तो गल्ती? घरको परिवारमा कहिलेकाहीँ झगडा हुँदैन?
म
अनि तिमी चाहिँ के हो त के
अनि किन झगडा गरेर त्यो छोडेर हिँड्नु मात्र विकल्प थिएन नि त होइन?
एउटा मानवताको नाताले गर्दाखेरि चाहिँ उहाँलाई मैले सपोर्ट गरे हो होइन।
होइन मिलेर बस्ने
छोडेर मिलेर बस्न सकिन्थ्यो नि त। यत्रो टाइमसम्म ल बिहे गरेको यत्रो टाइम भयो, एक दिन पनि झगडा परेको थिएन।
सर
होइन। त्यो झगडा भन्नाले कस्तो भने सबै कुरा मिलेर मात्रै हुँदैन नि त। तिमी आफै भन त, मैले छोड्नुको कारण के हो? म आफै सुटुक्कै हिँडेर आउनुको कारण आएर बस्नु कारण के हो भन्ने थाहा छ नि होइन?
ल सुटुक्क हिँडेर, ल सुटुक्क हिँडेर त्यही एउटा मात्रै, बरु बस्नु मन छैन तँसँग म बस्दिनँ भनेको भए त सिधै भइहाल्थ्यो नि।
होइन होइन सुन, मैले तिमीलाई भनेको थियो कि मेरो बिजनेस बिग्रेको थियो, तिमी धेरै किचकिच नगर, भएपछि हुन्छ, के के कहाँ कहाँ साउ मामला राजा मामला के के मिलाउँछ म मिलाउँछु भन्दाखेरि तिमीले कतिखेर पैसा छ, पैसा जसरी हुन्छ पैसा ल्याउनु पऱ्यो भनेपछि अनि
होइन, अब यो
जति तपाईँलाई
पैसा नहुने हुन्छ
कुरालाई छोडिदिउँ होइन।
तनाव हुन्थ्यो मलाई नै त्यत्तिकै तनाव
होइन?
एकछिन
होइन
हुन्थ्यो कि, जति
एकछिन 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 एकछिन
हो, त्यो
तपाईँलाई
एकछिन बहिनी, यहाँ सुन्नुहोस्
भएन,
तनाव छ त्यति नै हो मलाई पनि।
त, सुन्नुहोस् त, सुन्नुहोस् त बहिनी, सुन्नुहोस् त।
त्यो कुरा थाहा भएन। के अरे
अब होइन, तपाईँहरू यो झगडा गरेर यो समस्याको समाधान पनि होइन हुँदैन होइन। उहाँलाई के गर्ने तपाईँ आफै भन्नुहोस् होइन, उहाँलाई के गर्ने कसो गर्ने होइन,
के गर्छ के त तिमी के गर्छ होइन? मैले बिहे गरेर बसेको भए पो तिमीले के अरे मलाई के अरे चौकी लाने, के अरे माइक नेपाल लाने हो त।
होइन उहाँलाई के गर्ने कसो गर्ने तपाईँले भन्नुहोस् होइन। हामी यो
म बिहे नगरिकन
होइन,
फेरि धेरै वाहियात, हामी यो
चुप्प लागेर बसेको छु होइन?
मैले तपाईँलाई केही
होइन
यस्तो हामी वाहियात गर्नु पनि
गर्छु, पुलिस केस गर्छु
अनि गर्दैन भने यो
चाहन्न है।
त्यस्तो भनेको होइन कि।
मिडिया चाहिँ किन ल्याएको त त्यसो भए? यो मिडिया चाहिँ किन ल्याएको त त्यसो भए?
उहाँहरूले त मलाई हेल्प गर्नुहुन्छ भनेर लिएर आएको।
के हेल्प गर्छ त तिमीलाई? तिमीलाई के अरे सधैँभरि के अरे पालेर राख्छ होइन? राख्छ भने लिएर जाउँ, लिएर जाऊ।
ए तपाईँले त पाल्नुहुन्छ, तपाईँले त पाल्न सक्नु भएन, उसले कसरी पाल्छ?
तपाईँ हेर्नुहोस् है, तपाईँ यो नचाहिने कुरा नगर्ने।
के नचाहिने कुरा होइन।
तपाईँ आफ्नो आफ्नो व्यवहार जस्तो त्यो हामीलाई त्यो त्यो नसोध्नु।
अनि के मेरो व्यवहार सेवारको कुरा छोडिदिनु होइन।
हेर्नुहोस् है,
तपाईँहरूले गर्छ चाहिँ के मिडियाले के एक बोरा चामल किनेर ल्याइदिने होइन?
तपाईँलाई गरेर देखाउनु पर्यो, गरेर देखाउनु पर्यो, गरेर देखाउनु पर्यो।
गरेर देखाउँदा के गर्नुहुन्छ ल भन्नु त? के गर्नुहुन्छ? के गर्नु?
हात नहाल्नु है, हात नहाल्नु है भनिदिएको छ नि फेरि, हात नहाल्नु है फेरि।
हात नहाल्नु। अनि तपाईँहरूलाई चाहिँ के मिडियाकर्मी भयो भन्दा अर्काको घर फ्यामिली बिगार्ने मात्रै काम गर्ने होइन?
तपाईँको गल्ती छैन, तपाईँको गल्ती छैन, गल्ती छैन, गल्ती गरेको होइन, गल्ती गरेको होइन।
गल्ती छैन भन्दा मैले छैन भनेको छैन, यति मात्र हो, एक वर्ष भयो मेरो बिजनेसहरू चाहिँ
उहाँलाई एक वर्षसम्म छोडेर तपाईँ हिँड्ने, अहिले यसरी चाहिँ यहाँनिर चाहिँ सोफा खाट यत्रो गरेर खर्च गरेर तपाईँ गर्ने, यो खर्च गर्नुको साटो उहाँलाई लगेर त्यो पैसा दिएको भए तपाईँको बालबच्चाको पेट भर्दैन थियो।
हो। ए बाबा मैले भने नि कतिपय कुराहरू छ नि, के अरे घरको चिजले पनि जुन हुन्छ नि मानसिक टर्चर हुन्छ कि, मानसिक टर्चरमा पनि सोच्नुपर्छ।
घरको के चिज तपाईँको समस्या हो, तपाईँले सहन नसक्नु तपाईँको समस्या हो, तपाईँको समस्या हो त्यो कुरा भनेको होइन।
हो समस्या छ भन्दैछु त, समस्या कुरामा उसले पनि त बुझ्नु पऱ्यो नि त्यो कुरा।
गल्ती भएको भए मसँग भन्नु पर्थ्यो नि त, यसरी छोडेर आउने होइन नि त।
आफ्नो बुढाको बिजनेस भइरहेको छैन, फिल्म बनाउने मान्छे हो हामी, फिल्म चलिरहेको छैन, हलमा लकडाउन भएर यस्तो ऊ भइरहेको छ भनेर भन्दा भन्दा पनि उसलाई जतिखेर पनि पैसा के म पैसा भन्ने बित्तिकै म चोर्न जाउँ, ब्याङ्क लुटिन जाउँ त कस्तो कुरो हुन्छ है होइन?
यो मान्छे एकदम अटेर छ, हेर्नु बहिनी है, अटेरो छ।
अटेरको कुरो होइन, मैले भएको कुरा त्यही हो होइन, मलाई अरू थाहा छैन, तपाईँहरूले हेर्नुहुन्छ भने ल ठिक छ।
यो मान्छेलाई पुलिसमा लगेर नै हामी बुझाइदिन्छु होइन, के गर्ने हो होइन, पुलिसमा लगेर बुझाइदिन्छु हामी होइन।
के अरे पुलिसको मलाई मतलब त्यस्तो ऊ छैन, मैले विराम गरेको यति नै हो।
यो मान्छे एकदम अटेर छ, यो मान्छेलाई मैले देखिसकेको, पहिल्यै देखिसकेको, यो मान्छेको नेट खराब छ भन्ने कुरा मैले देखिसकेको।
म हेर तिमीले जति दुःख गरेको छ अहिले दुःख गरेको छ होइन, एक वर्ष भयो तिमीले नानी बाबुहरूलाई उ गर, म मेरो बिजनेस राम्रो भएपछि म आउँछु होइन।
यो मान्छे एकदम
उनीहरूले हेर्छ भने जाऊ, उनीहरूसँग जाऊ होइन होइन।
ए होइन, के को उनीहरूसँग जाऊ, राम्रो बिजनेस भएपछि स्वास्नी छोराछोरी
तपाईँ मुखमा जे आयो त्यही नबोल्नुहोस् है।
जे पाए नपाए
नभएपछि
तपाईँ मुखमा
तपाईँले हेर्छु भनेपछि हेर्नु नि त, मेरो कामै भएन, मैले हेर्न
तपाईँले
तपाईँ तपाईँ
सकिनँ
त हेर्न सक्नु
तपाईँ तपाईँ
होइन।
भएन, उसले कसरी हेर्नुहुन्छ?
मुखमा जे आयो त्यही नबोल्नुहोस्, हेर्नुहोस् है।
तपाईँले ए बिहे गरेर ल्याएर त हेर्न सक्नु भएन, ए
तपाईँ क्यामेराको अगाडि छ, तपाईँ जे पायो त्यही नबोल्नु।
हो
अनि उहाँले कसरी
तपाईँ
त्यसो भने सुन, त्यसो हो भने सुन है, मिडियाको कुरा गर्छ भने मलाई पनि थाहा छ मिडियाको विषयमा होइन।
हेर्नुहुन्छ त?
अनि तिमीले मिडिया नै बोलाउनु पर्ने कारण छ त, तिमीले कोठा थाहा रहेछ त, तिमी सुटुक्क आएर मसँग झगडा गर्नु पनि मिडिया बोकेर आउनु पर्ने ल भन।
के थाहा मार्थ्यो कि बा यहाँ साथी लिएर आउनु परेन?
कि तिमीलाई मैले अहिलेसम्म बिहे गरेकोदेखि तिमीलाई मैले एक थप्पड हानेको रेकर्ड छ
ल ठिक छ, हानेको छैन, आशा मलाई छोएको पनि छैन, छोडेर आउनुको कारण चाहिँ के हो त?
छ? अनि आएर मैले भनिहालेँ नि मेरो बिजनेस राम्रो भएन, मैले कमाउन सकेन, मसँग पैसा भएन, तिमी जतिखेर पैसा चाहियो पैसा के चिज गरेर म हिँडेँ म होइन होइन।
ए त्यो बहाना, त्यस्तो किस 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 त्यो बहाना मात्रै हो कि, त्यो बहाना मात्रै हो, मिलेर काम गर्न सक्ने थिएनौँ।
यसो गरौँ है बहिनी, बहिनी यहाँ सुन्नुहोस् त।
बेहोरा कस्तो छ नि बेहोरा?
के कस्तो व्यवहार
हेर्नुहोस् है, हात नहाल्नु है, हात नहाल्नु है, हात नहाल्नु है, हात नहाल्नु है,
तिमीले किन हात
भयो भयो दाइ, छोडिदिनु
हात नहाल्नु है,
किन हात
छोडिदिनु, यो यस्तै हो,
महिलामाथि हात नहाल्नु है, फेरि हेर्नु है,
तिमी चाहिँ को हो त? तिम्रो
यो मान्छे यस्तै हो दाइ,
हात नहाल्नु है,
मेरो बुढीलाई हात हालोस् कि नहालोस्
छोडिदिनु छोडिदिनु छोडिदिनु
महिलामाथि हात
छोड्नु
छोडिदिनु, भयो
नहाल्नु है। फेरि हाम्रो अगाडि चाहिँ
तपाईँ के
भयो भयो, छोडिदिनु, भयो भयो भयो
अरू बेला तपाईँको श्रीमती होला, तर हाम्रो अगाडि चाहिँ यहाँ
के को छोड्ने? अनि
भयो।
हात नहाल्नु है,
तपाईँ यस्तै
तिमीले चाहिँ
हात नहाल्नु भन्दैछ, हात
हुनुहुन्छ क्या, तपाईँको बेहोरै खतम छ, तपाईँको
मलाई थाहा
नहाल्नु है,
बेहोराको।
कसको व्यवहार कस्तो कसलाई
हात नहाल्नु है, हात नहाल्नु, हात नहाल्नु, हात नहाल्नु, हात नहाल्नु, हात नहाल्नु भन्दैछ, फेरि हात नहाल्नु है, फेरि हात नहाल्नु नि, हात नहाल्नु, हात नहाल्नु,
भयो भयो दाइ, छोडिदिनु दाइ, दाइ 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 छोडिदिनु प्लिज, दाइ छोडिदिनु छोडिदिनु दाइ, यो मान्छे यस्तै हो, छोडिदिनु, यो मान्छे यस्तै हो,
होइन।
हाम्रो अगाडि चाहिँ हात नहाल्नु।
छोडिदिनु छोडिदिनु
फेरि
अनि अहिलेसम्म यो मान्छे भने मैले तिमीलाई अहिलेसम्म कहिले हात छैन, धम्की
हाम्रो अगाडि चाहिँ महिला
होइन, छोडिदिनु, भयो भयो, बस बस, भयो भयो भयो, छोडिदिनु, होइन
सम्कीको कुरा पनि नगर्नु। तपाईँ गइहाल्नु भने ए यो मिडियाको म मिडिया हो
तपाईँ हात नहाल्नु है,
होइन होइन, भयो,
हात
तपाईँ कानुनलाई
छोडिदिनु भन्दैछु,
तपाईँको कानुन होइन
माथि नल्याउने, तपाईँ
होइन, होस् होस् होस्,
होइन, मैले पनि गर्न सक्छु, हरेक
हेर्नु है भनेको छ,
होइन
कुराको उ गर्न सक्छु।
हिँड्नु हिँड्नुहोस्,
तपाईँ तपाईँ जाने
होइन दाइ, छोडिदिनु प्लिज प्लिज दाइ,
होइन
जानु
छोडिदिनु प्लिज प्लिज
हिँड्नुहोस् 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 हिँड्नुहोस्
के जाने के
दाइ, दाइ प्लिज छोडिदिनु दाइ, प्लिज
हिँड्नुहोस् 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 हिँड्नुहोस्।
के
दाइ, दाइ छोडिदिनु छोडिदिनु छोडिदिनु, होस्
तपाईँ एउटा महिलामाथि तपाईँ यस्तो अभद्र व्यवहार गर्दा तपाईँ त्यो गर्ने, हिँड्नुहोस्
मैले के गरेको छु त्यस्तो? मैले केही पनि गरेको छैन।
दाइ, दाइ दाइ प्लिज प्लिज दाइ प्लिज दाइ प्लिज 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 दाइ छोडिदिनु, होस् होस्
हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्। उहाँलाई होइन, उहाँलाई चौकीमा लगेर जानुपर्छ,
म के चौकीमा
प्लिज
उहाँलाई चौकीमा,
गयो भने के मैले
प्लिज प्लिज दाइ, दाइ
उहाँलाई चौकीमा लगेर
चिलाएको छैन, डराएको छैन,
मेरो लागि प्लिज दाइ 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 होस्,
तपाईँले यो तपाईँ
होइन?
छोडिदिनु छोडिदिनु दाइ, होस् होस् होस्,
किनभने बच्चा छ नि त, दुई दुईवटा बच्चालाई
बच्चालाई हेर्नु नहेर्ने कुरो हुँदैन नि त होइन?
म जे गर्ने गर्छु दाइ, यो लुगा छोडिदिनु प्लिज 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 दाइ छोडिदिनु,
किन नहेरे हो र योभन्दा अगाडि
तपाईँ हेर्नुहोस् है, तपाईँलाई चौकी लगाएर जाने हो।
होस् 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 होस्
चौकी सौकी त्यस्तो डराउने गर्दैन, कुनै
हिँड्नुहोस् हिँड्नुहोस्।
होस् होस् दाइ, होस्,
होइन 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 बहिनी, होइन
पनि चौकी होला
होइन होस्
होइन, मैले तपाईँहरूको जस्तो यस्तो केसहरू धेरै हेरिसक्यो होइन, धेरै छोरी मान्छे हो एकदम तपाईँहरूलाई एकदम गाह्रो छ होइन।
ल ठिक छ।
मैले होइन,
तपाईँ एकछिनको लागि के तपाईँले मलाई चौकीमा लगेर के हाम्रो परिवारको समाधान हुन्छ त?
होस्, चौकी होइन, पर्दैन पर्दैन के,
तपाईँ त एउटा सजाय पाउने एउटा सजायको त भागीदार हो नि त, तपाईँले गल्ती गरिरहनु भएको छ,
सजाय के कति दिन थुन्न नि त, कति दिन थुन्ला? एक महिना, 2 महिना, 3 महिना, 6 महिना, एक वर्ष थुन्ला, त्यसपछि त छोड्नु परिहाल्छ होइन?
होस् होस्, पर्दैन, पुलिस केस पनि होइन, पुलिस केस पनि गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन।
अनि त्यो मेरो जिन्दगी के बित्नु होइन?
मलाई म मेरो हेल्प गर्नुहुन्छ भनेर आएँ, मबाटै गल्ती भएछ होइन, सरी, म केही गर्नु पर्दैन, मेरो बच्चाहरू म आफै पाल्छु, तपाईँ आफ्नै सुर गर्नु, म आफ्नै सुर गर्छु, पर्दैन, केही गर्नु पर्दैन।
होइन नानी सुन सुन, मेरो कुनै पनि धारणा छैन कि तिमीहरूसँग छुटेर तिमीहरूलाई उ गरेर म एक्लै बस्नुपर्ने मेरो कुनै धारणा छैन
के गर्नुहुन्छ त अब?
ल भयो भयो दाइ,
अब के गर्नुहुन्छ?
होइन?
अब के
छोडिदिनु, हामी जाऊँ
के
गर्नुहुन्छ तपाईँ?
प्लिज,
गर्ने भन्ने कुरा के गर्ने भन्ने कुरा
उहाँलाई के गर्नुहुन्छ अब?
होस्, केही गर्नु
के
हामी सल्लाह
पर्दैन,
छोडिदिनुहुन्छ?
गर्छौँ नि, हामी बुढाबुढी उसले थाहा पाइसक्यो, आउँछ, हामी
छोडिदिनुहुन्छ?
होइन पर्दैन, होइन होस्, घराइसी कुरा भन्यो, होस् होस् होस्, छोडिदिनु,
बसेर सल्लाह गरौँ न, घराइसी कुरा हो यो होइन? उसले छोडिदिनु भनेपछि तपाईँ किन उ गर्ने
होइन, तपाईँ सरासर गल्ती गर्दै हुनुहुन्छ।
पुलिस केस गर्नु परेन।
हेर्नु, तपाईँ जस्तो पुरुषले गर्दाखेरि हामी जस्तो सारा पुरुषहरूलाई चाहिँ यहाँनिर
गल्ती त मैले भनिहालेँ नि, मैले गल्ती गरेको छैन भनेर मैले नस्वीकारेको छैन क्या।
सुन्नु, गल्ती
गल्ती भइरहेको छ यहाँनिर, नराम्रो मान्छेले समाजले सोच्ने नराम्रो सोच्ने वातावरण भइरहेको छ।
ए बाबा मैले भनिरहेको छु त के अरे समाजमा मलाई पनि थाहा छ होइन, मैले के गरेको छु मैले पनि बुझेको छु, म पनि के अरे नबुझ्ने मान्छे होइन क्या। मैले भन्दैछु त, मैले गल्ती नगरेको होइन, गल्ती गरेको छु। एक्लै आएर मलाई मानसिक धेरै टर्चर भएपछि म भनौँ न बौलाउनु के अरे मर्नुभन्दा बौलाउनु निको भनेर म आएर बसेको हो होइन। त्योभन्दा नत्र भने मैले कुनै यो घरमा सबैलाई सोध्नु, मैले कुनै केटी ल्याएर यहाँ राखेको छ होइन, होइन त्यो मलाई थाहा छ कि एक न एक दिन हाम्रो घरको समस्या हामी समाधान हुन्छ भन्ने
हेर्नुहोस् है सर, होइन, हेर्नुहोस् है, तपाईँले एउटा होइन, तपाईँले एउटा आफूले खनेको खाल्डोमा आफै परे हो नि त होइन।
होइन, समाधान केही गर्नु पर्दैन।
कुरा हामीलाई थाहा छ होइन।
होस् दाइ हामी जाऊँ होइन, प्लिज अब मेरो लागि आइदिनु भयो, thanks भयो होइन, केही पनि गर्दिनँ होइन, म जे गरेँ गर्छु।
अब के गर्नुहुन्छ दिदी, अब तपाईँ के गर्नुहुन्छ भन्नुहोस् त?
मेरो दुईवटा बच्चाहरू हो, म आफै पाल्न सक्छु होइन।
अनि क्षमता रहेछ त, हुँदा हुँदा के यो चाहिँ बेइज्जत गर्न ल्याएको होइन,
हो क्षमता छ होइन, क्षमता छ, एउटा न एउटा कुनै त पुग्नु पर्यो नि त। यहाँ के गर्ने हो? कि त अर्को श्रीमती ल्याएर बसेको हो कि
होइन ए बसेको छ भने मैले अघि नै भने मैले कुनै श्रीमती ल्याएर बसेको छु नि यो घरमा सबैलाई सोद्धा कुनै श्रीमतीको कुरा छोडिदियो, एउटा मात्रै केटी एकछिन मात्रै आएर यहाँ बसेको छ भने रेकर्ड ल्याऊ, मैले गल्ती गर्छ होइन, कुनै पनि छैन होइन।
ए जेसुकै होस्, ए जोसँग रिलेसन राखे पनि राख्नु, जेसुकै गरे नि गर्नु, अब मलाई मतलब भएन होइन। तपाईँ आफ्नो सुरु गर्नु, म आफ्नो सुरु गर्छु। मेरो बच्चाहरू म आफै पाल्छु, म बाँचुन्जेलसम्म मेरो बच्चाहरू म आफै पाल्छु। मेरो बच्चाहरूलाई हेर्ने हो भने केही गर्नु पर्दैन। अबदेखि यदि मैले
हो पर्दैन रहेछ भने तिमीसँग क्षमता रहेछ त, अनि किन यसरी बुढाको बेइज्जत गर्न आएको त तिमी होइन?
मेरो ए बेजत इज्जत भएको बेजत हुनु, इज्जत भएको भएदेखि एक एक वर्ष पनि छोडेर आउँथेन नि, हिँडेकै थिएन नि।
ल किन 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 ए बाबा कसको कारणबाट आएको भन्ने कुरो तिमीलाई राम्रोसँग थाहा छ नि होइन? किन किची कति किचिच गर्थ्यो भन्ने कुरो थाहा छ नि होइन?
ए त कारण बस कारण मात्र म भयो कि एउटा बहाना यत्रो, ए कति बेला के बहाना होला र घर छोडेर नि, ए भयो के भयो, पर्दैन, अब केही गर्नु पर्दैन।
होइन हो। ए बाबा मैले भने बिजनेसमा डामाडोल हुन्छ, यत्रो लकडाउनमा मेरो मात्रै होइन संसारको भएको छ कि,
ए डामाडोल ए त्यस्ता कुरा होस्।
अब के उहाँलाई बहिनी, उहाँलाई के अब यतिकै
त्यसरी गर्दाखेरि
यदि मेरो दुईवटा बच्चाहरू र म कुनै म हामीलाई चाहिँ तपाईँको कारणले केही प्रब्लम नहोस्, तब मैले
छोड्नुहुन्छ कि के गर्नुहुन्छ? अब तपाईँहरू यहाँ सुन्नुहोस् है, तपाईँहरू सकेसम्म मिलेर बस्नुहोस् होइन।
ठिक छ ठिक छ ठिक छ। तिमीले पनि अब यत्रो गरिहाल्यो होइन, ठिक छ केही छैन, तिमीले त्यसो भनिहाल्यो, मैले सहयोग म गरौँला अथवा
यहाँ सुन्नुहोस् सर है, सुन्नुहोस् है सर।
पर्दैन, केही गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन।
नगरौँला आफ्नो ठाउँमा छ होइन, तर यही कुरा पर्दैन भनेको छ। ऊ मिडिया पनि रहेछ, मिडिया ल्याएर आएको छ, तिमीले आफैले पनि भनेको छ। भोलिको दिनमा फेरि मलाई यसरी हेरेन त्यसरी हेरेन भनेर भन्दाखेरि मैले पनि जानेको छ होइन।
अह भन्दिनँ, मेरो गल्ती भयो होइन, मिडिया लिएर आएँ म, मेरो गल्ती भयो, मलाई माफ गरिदिनु। अबदेखि आइन्दा मेरो बच्चाहरूको र मेरो बाटो चाहिँ नआउनु। तपाईँ आफ्नो सुरु, तपाईँको बाटोमा नि म आउँदिनँ, मेरो बाटोमा नि नआइदिनु।
ल ठिक छ, म यो कुरा त मैले भन्नुपर्ने कुरा तिमीले भन्दाखेरि मलाई त झन् खुसी भयो। ल जाऊ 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 जाऊ।
ए खुसी चाहिँ खुसी हुन त उ गरेको जाउँ।